भए पनि ऊ सुरक्षित होस् भगवान, उसलाई राम्रो होस्, केही नहोस् भगवान। शाहारा र त्यो बच्चाको रक्षा गरिदिनुहोस् भगवान।
ढोका थुनेर तिमीहरूका सन्तान मजाले राख।
होइन, फोन त अफ छ त।
तैँले नखाएर कसले खान्छ?
कहाँ गयो होला त्यो शाहारा? त्यो गर्भमा भएको बच्चालाई कति असर पर्ने होला।
भोलि बिहान सूर्य उदाएको देख्न पाउँछौ कि पाउँदैनौ? तिमीहरूको यो घरमा आजै राति आगो लाग्ने छ।
म त्यति कमजोर पनि छैन। अब हेर्दै जाऊ, यस्तो अँध्यारो जेल जस्तो ठाउँमा म कस्तो खेल खेल्छु।
दाउरा चिसो भएर होला, बोल्दा नि बोल्दैन। बुहारी, यस्तो दुई जिउ भएको बेला गह्रौँको चिज उचाल्नु हुँदैन भने होइन, किन भने नमाने तिमीले भन त?
आमा, यति दाउरा बोक्दैमा के हुन्छ भनेर नि, आखिर तपाईँलाई पनि त गाह्रो छ।
यो शरीरले तिमीहरूको लागि फेरि लड्न सक्छु म। रामेले गरे त्यो व्यवहार देख्दा मेरो छाती नै चिया चिरा हुन्छ।
चिन्ता नलिनुहोस् राजु दाई, रामे र डाक्टरले खेलेको खेल तपाईँ हामी मिलेर समाप्त पार्नुपर्छ।
त्यत्तिकै समाप्त पार्न सक्छौ नि यो रामेलाई। ए केटा, डाक्टरलाई फोन लगा।
The number you're dialing is not answering.
दाइ, डाक्टरले सम्पर्क हुन सकेन भन्छ त अनि।
डाक्टर, त चलाखी बन्न खोज्दैछस्। अब तेरो यो चलाखी धेरै दिन टिक्दैन।
दाइ, डाक्टरले हामीलाई किन यस्तो गर्न खोजिरहेछ?
तिमीले मलाई किन छोडेर गयौ?
ओहो, के भएछ? जाउँ कि फेरि? के भनेर सोध्ने? तर होइन, सोध्न पर्छ। एउटा नारी बाटामा एक्लै रुँदैछ। के भयो तपाईँलाई?
किन कुरा लुकाउनुहुन्छ? मनमा भरिएका कुरा भन्दा मन हलुका हुन्छ नि।
खै के भनौँ, कसरी भनौँ हजुरलाई, कुन आधारमा भनौँ?
भन्नुहोस् न, तपाईँको पीडामा मैले पो केही सहयोग गर्न सक्छु कि?
खै के भनौँ हजुरलाई, मेरो श्रीमानको मृत्यु भयो।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो, उहाँले धेरै रक्सी सेवन गर्नुहुन्थ्यो। मैले सम्झाउने कोसिस गरेँ, बुझ्नु भएन। आज बिहानै तारेभिरबाट लडेर उहाँको मृत्यु भएछ।
होइन, यो तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँलाई कसरी थाहा भयो?
तपाईँ प्रिया हो? तपाईँको श्रीमानको नाम भक्ते हो नि, होइन?
हो,
उसो भए अब पीडा सहन तयार रहनुहोस्।
के भन्नुहुन्छ?
तपाईँको श्रीमानको मृत्यु भयो।
के भन्नुभयो? किन यसो भन्नुभयो? होइन,
ओहो, अनि फोन चाहिँ कसले गरेको?
खै त्यसपछि मलाई केही थाहा नै भएन।
तपाईँ पिर नलिनुहोस्, अब हामी पत्ता लगाउँछौँ त्यसलाई।
त्यति सजिलो पनि कहाँ छ र पत्ता लाउन। म त्यति कमजोर पनि छैन। अब हेर्दै जाऊ, यस्तो अँध्यारो जेल जस्तो ठाउँमा म कस्तो खेल खेल्छु।
सारा, सारा, सारा,
बुहारी, बुहारी, लौ न, कता गयो त्यो टोइलेट छ कि जा त हेर त।
यहाँ पनि छैन। आमा, सारा त कतै छैन त। लौ न, अब के गर्ने?
केही पनि नगर्ने, बस चुपचाप हेर्ने।
आमा छोरै आत्तिरहनु भएको छ त। राज दाई, के भयो, किन आत्तिनु भएको?
अर्जुन, अब के गर्ने होला? सारा कहाँ गई कहाँ गई? त्यस्तो अवस्था बेला मलाई लाग्छ साराको अपहरण भयो।
हो बाबु, पक्कै पनि त्यो रामेको खेल हुनुपर्छ। त्यो पैसाको लागि यतिसम्म गिर्छ कि मैले धेरै भोगेको छु।
यो के भइरहेछ? मलाई पनि अचम्म लागिरहेछ राज दाई। उहाँको श्रीमानको मृत्यु भयो भनेर उहाँलाई पनि बिहानै कल आएको थियो अरे।
होइन, कल चाहिँ कसले गरेर छ त बाबु?
खै आमा, यो सब त्यो डाक्टरले गरे जस्तो लाग्छ। राज दाई, एकचोटि त्यो डाक्टरलाई कल लगाउनुहोस् त।
The number you're dialing is not answering.
होइन, फोन त अफ छ त।
मैले के भनेको थिएँ, तपाईँ हामी सबै मिलेर साराको खोजीतिर लाग्नुपर्छ। जाउँ राज दाइ, आउनुहोस्।
भगवान्, जहाँ भए पनि मेरो बुहारी सुरक्षित भेटोस् है।
राज दाइ, तपाईँ अहिले नै यसरी थाक्नु भएन।
हो, हामी अहिले नै यसरी थाक्यौँ भने। राज, साराको र बच्चाको ज्यान जोखिममा छ। तुरुन्तै 1 लाख पैसा तयार गर र भक्ते पनि मरेको छैन।
होइन, के भइरहेछ यो सब? कसले गर्दैछ यस्तो?
खै मलाई त त्यो डाक्टर र रामे मिलेर गरे जस्तो लाग्छ।
अब के गर्ने त राज दाइ?
ए भगवान्, कहाँ गयो होला त्यो शाहारा? त्यो गर्भमा भएको बच्चालाई कति असर पर्ने होला। सारालाई र त्यो बच्चालाई रक्षा गर है भगवान्, केही नहोस्।
आमा नमस्ते।
नमस्ते बाबु। डाक्टर बाबु, तपाईँले हामीलाई धेरै कुल्लाउनु भएको छ, अब एउटा सहयोग गरिदिनुहोस् न है।
कस्तो सहयोग भन्नुहोस् न।
बाबु, मेरो बुहारी हराएको अहिलेसम्म भेटाएको छैन। यस्तो अवस्थामा कहाँ गई के गरी केही थाहा छैन। छोरो खोज्न गएको अहिलेसम्म त्यसले पनि भेटाएको छैन होला। बाबु, हजुरले जसरी भए पनि मेरो बुहारीलाई खोजेर ल्याइदिनु। हजुरको यो गुण जिन्दगीभरि म कहिले भुल्ने छैन बाबु। यति सहयोग गरिदिनु न मेरो लागि है।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, सारालाई खोज्ने काम मेरो। तपाईँले आफूलाई आफूलाई सम्हाल्नुहोस्।
सारा, कहाँ गयो होला मेरो सारा? जहाँ भए पनि ऊ सुरक्षित होस् भगवान्, उसलाई राम्रो होस्, केही नहोस् भगवान्। सारा र त्यो बच्चाको रक्षा गरिदिनुहोस् भगवान्।
भन, भन,
छोड्दे मलाई।
भन, भन, धर भन।
मलाई छोड्दे, छोड्दे मलाई,
सुन सारा,
छोड्दे मलाई,
मलाई तँप्रति इन्ट्रेस्ट छैन। मलाई इन्ट्रेस्ट त यो बच्चा र पैसामा हो।
दाइ पैसा पो लाग्नु सर पो इन्ट्रेस्ट लाग्यो तपाईँलाई, बच्चा के गर्नुहुन्छ?
ओइ चुप लागेर बस्ने।
छोड्दे मलाई,
ओइ केटा, तेरो भतिजालाई भोक लाग्यो होला, खानेकुरा झिकेर दे।
हजुर दादा। ए हुन्छ हुन्छ,
छोड्दे मलाई, छोड्दे मलाई।
लनुस् खानुस्।
खान्न तेरो भाषा।
तैँले नखाएर कसले खान्छ? खा, तँ मैले नखाएर हुन्छ? तँ आज बिहोस हुन नि सक्छस्, किनकि तँमा त्यति क्षमता छैन, त्यही भएर टन्न खाइराख।
दादा यो खानेकुरा खायो भने बेहोस हुन्छ?
चुप्ला काँधो, कुरो यहाँ अर्कै छ। केही पनि नगर्ने, चुपचाप लगाएर बस्ने, होइन त डाक्टर साहब?
डाक्टर साहब, तपाईँ?
अनि को हुन्छ त? राजन।
सारा, तिमीलाई केही त भएको छैन नि? बच्चालाई केही भएको छैन नि? ल नरौ ल, म आइपुगेँ, ल नरौ ल। डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल राज दाइ, शाहाराको राम्रोसँग ख्याल गर्नु होला है त। ल राम्रोसँग जानु होला है तपाईँहरू।
ल शाहारा, तिमी आफ्नो ख्याल गर है त, राम्रोसँग जाऊ।
बुहारी कहाँ गएको तिमी? केही त भएन नि?
के भएको छैन आमा, बेलैमा राजहरू नआउनु भएको भए जे पनि हुन सक्थ्यो।
केही हुँदैन अब तिमीलाई, हिँड भित्र जाऊ।
ढोका थुनेर तिमीहरूका सन्तान मजाले राख। भोलि बिहान सूर्य उदाएको देख्न पाउँछौ कि पाउँदैनौ? तिमीहरूको यो घरमा आजै राति आगो लाग्नेछ।